अनि दर्शकको अगाडि मैले राखिदिएँ त्यो मेरो बिलौना, त्यो मेरो दुःख, त्यो मेरो भार। ए यो त नक्कली छ, यसलाई एक्ट्रेस बनाउनुपर्छ भनेर भन्नुहुन्थ्यो। जिस्काएर सेटमा चाहिँ उदय चोपडा भन्नुहुन्थ्यो, ए यो त उदय चोपडा जस्तै छ अरे। अनि पछि उदय भनेर बोलाउनुहुन्थ्यो मलाई सेटमा पनि। अनि सबैले चिन्नुहुन्थ्यो बाटोमा हिँड्दा मलाई लाज लाग्थ्यो कि यसलाई किन चिन्यो भनेर। सो कला मात्र गर्न पाए हुन्थ्यो, कसैले नचिन्दै पनि हुन्थ्यो जस्तो लाग्थ्यो। म सिधा सिधा बोल्छु, मलाई चिप्लो घसी गरेर बोल्न आउँदैन, के छ र जिन्दगीमा है, कति त्यो प्रिटेन्ड गर्ने, कति नकाब लगाउने, कति मास्किङ गर्ने, जे हो त्यही हो, बोल्नुपर्छ जस्तो लाग्छ। अनि एक्सपोजर अलिक बढी नै हुन थाल्यो। अनि पछि ब्याचलर्स पढ्न जाँदाखेरि चाहिँ कस्तो अप्ठ्यारो लाग्थ्यो मलाई, तेरि कसैले नचिने उषा आयो उषा आयो भनेर भन्थ्यो। धेरै एक्सपोजर पाएँ, फिल्महरूमा जान पाएँ, नाटकमा पनि इन्ट्रोडक्सन भयो। आजको दिनमा आएर रङ्गमञ्च मेरो मुटुको सबभन्दा नजिक छ। हामी धेरै चिज लुकाउँदा रहेछौँ, हामी एकदम एउटा हाँसोको नकाब लगाएर हिँड्दा रहेछौँ, भित्रभित्र केबाट गुज्रिरहेका छौँ कोही पनि बोल्दैनौँ। यो मानसिक पीडा जुन चाहिँ आजकलको यो जमानाको सबैभन्दा ठुलो पीडा हो, जब जब अन्याय हुन्छ बोल्नुपर्छ, अनि त्यही त परिवर्तन आउँछ जस्तो लाग्छ। सो this is me, परिवारको एउटा अंश जस्तै थियो शारुक ताम्राकार। अनि उसको मम्मीसँग पनि क्लोज छु म, एकदम राम्रो मान्छे हुनुहुन्छ उहाँ। उहाँले भोग्नुभएको पीडाहरू मलाई भर्खर रुन्छे डन भनेर भन्नुभयो, रुन्छ अरे, अनि कति धेरै रुन्छ अरे, अनि बस तर डर लाग्दो पनि छ अरे, डन जस्तो पनि छ अरे। सो there you go. अलि संवेदनशील हुनुपर्छ कि त्यो मान्छेको भर्खर डिभोर्स भएको हुन्छ, सबको दुःख पाएको हुन्छ, छोराछोरी के भएको हुन्छ, त्यसकै बारे घरिघरि घोचपेच गर्दै त्यसको बारे सोद्धाखेरि राम्रो इन्टेन्सनले सोद्धाखेरि पनि घोचपेच भइरहेको हुन्छ कि उहाँहरूले इच्छा गरेर, हामीले इच्छा गरेर आफै भन्न मान्यो भने चाहिँ भन्ने हो, तर यो घरिघरि सोच्दाखेरि मैले फेरि बाँच्नुपर्छ कि त्यो क्षणहरू। नमस्ते, म उषा रजक, नेपाल पूर्व प्रहरी कलाकार सङ्घको प्रथम वार्षिकोत्सव तथा स्रष्टा सम्मान कार्यक्रममा आज हामी उपस्थित भएका छौँ। धन्यवाद। सो गुरु पूर्णिमाको अवसरमा सबैजना हाम्रो दर्शक श्रोताहरूको लागि चाहिँ म उषा रजकको तर्फबाट धेरै धेरै शुभकामना। हामी बनेका नै गुरुको कारणले गर्दा हो। गु अथवा गु अर्थात् अँध्यारो, रु अथवा उज्यालो, अँध्यारोबाट उज्यालोमा लग्ने हाम्रो गुरुहरूकै कारणले चाहिँ हामी यति बनेका छौँ। सङ्गीत, शिक्षा, यो संस्कार सबै प्रदान गर्नुभएको छ। सो गुरुहरूप्रति नमन।
जस्तो तपाईँको चाहिँ विशेष गरी आज गुरु पूर्णिमा कस्तो रह्यो अथवा तपाईँको यो क्षेत्रमा जुन क्षेत्र अहिले कलाकारिता क्षेत्रमा तपाईँ हुनुहुन्छ, यो क्षेत्रमा प्रवेश गर्दै गर्दा तपाईँको गुरु को हुनुहुन्थ्यो, कसरी सम्झनुभयो?
मेरो गुरु भन्नाले पहिले चाहिँ आलोक नेम्बाङ नै हुनुहुन्छ होला। उहाँले चाहिँ सिकाउनु भयो यो म्युजिक भिडियोदेखि मैले प्रवेश गरेको यो क्षेत्रमा। अनि मोडलिङ क्षेत्रमा, ब्युटी पेजेन्टमा विभिन्न गुरुहरू भेटेँ। नाटकमा चाहिँ अमेजिङ गुरुहरू, जस्तै नाम लिएर साध्य छैन, उहाँहरू सबैजनाप्रति चाहिँ आभार व्यक्त गर्दछु। मभन्दा अग्रजहरू त भइहाल्नु भयो, मभन्दा सानो सानो अहिले भर्खर आएको यो जेन्जीको यो कलाकारहरूले मलाई धेरै सिकाउनु भएको छ, यो ब्युटी पेजेन्टमा होस् अथवा यो डान्सिङहरूदेखि लिएर सबै। सो आज बिहान चाहिँ मेरो छोरीले मलाई गिफ्टहरू दियो, म उसको गुरु रे, अनि कस्तो मन हुरुक्क भयो।
एउटा छोरीको लागि आमा पनि पहिलो गुरु त मानिन्छ,
छोरीको लागि आमा पहिलो गुरु भन्दै।
अब एउटा परिवार होइन गुरुको हिसाबले।
हजुर,
जस्तो अब तपाईँले अघि सुरुमै लिनुभयो नाम आलोक नेवाङ पनि मेरो गुरु हुनुहुन्थ्यो, अहिले त हामी माझ उहाँ हुनुहुन्न, उहाँको कृति छ, तपाईँलाई पनि थुप्रै हिट गीतहरू उहाँले दिनुभएको छ। पक्कै पनि तपाईँ सुरुमा म्युजिक भिडियो हुँदै कलाकार हुँदै नायिका हुँदै आउनु भएको स्थापित कलाकार हो, कसरी सम्झनुहुन्छ उहाँलाई?
हजुर। आलोक दाई कस्तो क्रिएटिभ मान्छे, कहिले पनि कामको प्रेसर लिनु भएन। उहाँले काम गर्दाखेरि चाहिँ एकदम सबैलाई रमाइलो गर्नुहुन्थ्यो। अनि मलाई चाहिँ के भन्नुहुन्थ्यो उहाँले, जिस्काएर सेटमा चाहिँ उदय चोपडा भन्नुहुन्थ्यो, ए यो त उदय चोपडा जस्तै छ अरे। अनि पछि उदय भनेर बोलाउनुहुन्थ्यो मलाई सेटमा पनि। उहाँले धेरै चिज सिकाउनु भयो। उहाँ भनेको चाहिँ अमेरिका गएर सिकेर, त्यतिखेर फिल्म मेकिङ सिक्ने कल्चर थिएन, एक्सेस थिएन हामी नेपालीहरूको लागि। उहाँ चाहिँ गएर सिकेर आउनुहुन्थ्यो, सबैलाई सिकाउनुहुन्थ्यो, जे जे थाहा थियो सबैलाई सिकाउनुहुन्थ्यो। अनि हामीलाई पनि सिकाउनु भयो। एक्टिङको बेसिक्सहरू मैले उहाँबाट नै सिकेको।
जस्तो उदय चोपडा भन्नुभयो, उदय चोपडा विशेष गरी बलिउड कलाकार अथवा पुरुष कलाकार होइन, पुरुष कलाकारसँग दाँच्दै गर्दाखेरि राम्रै कलाकारसँग दाँज्यो भनेर खुसी लाग्थ्यो कि रिस उठ्थ्यो पुरुष कलाकारसँग दाँज्यो भनेर?
होइन, उदय चोपडा चाहिँ one of the most unsuccessful कलाकार हुनुहुन्छ। न उहाँको एक्टिङ ठिक थियो, उहाँ भनेको चाहिँ silver spoon in his mouth लिएर जन्मिनु भएको एकदम के भने प्रिभिलेजले भरेको मात्रै हुनुहुन्थ्यो। अनि पछि उहाँ त्यो त उहाँले पनि आफैले एक्सेप्ट गरिसक्नुभयो।
फिल्मी ब्याकग्राउन्डबाट भनौँ न,
अहिले फिल्मी ब्याकग्राउन्डबाट आउनुभएको, ठुलो घरानाबाट आउनुभएको भएर मात्रै हो। त्योसँग दाँजा होइन कि म उदय चोपडा जस्तै ब्युटिफुल छ अरे आलोक नेम्वाङ दाइले त्यस्तो भन्नुहुन्थ्यो, त्यत्तिकै ह्यान्डसम तिमी त्यत्तिकै ब्युटिफुल भन्थ्यो। अब के भन्नुभएको छ मलाई थाहा छैन, तर सबजना हाँस्नुहुन्थ्यो।
उहाँसँगको यादगार क्षण सम्झौँ न। आज हामी माझ उहाँ नहुनु भए पनि तपाईँसँग उहाँले बिताउनु भएका यादगार क्षण अथवा काम गर्दै गर्दाका त्यो क्षणहरू सम्झौँ न अलिकति।
I love you भन्ने म्युजिक भिडियो चाहिँ हाम्रो फर्स्ट होइन, उसको दिपेश किशोर भट्टराईजीको किन मलाई यस्तो गर्यो भन्ने गीत चाहिँ त्यो पहिलो थियो।
छन्
अनि मेरो दिदी चाहिँ जर्नलिस्ट आशा रजक, अनि कान्तिपुर टिभीमा काम गर्नुहुन्थ्यो। आलोक दाई पनि कान्तिपुर टिभीमा काम गर्नुहुन्थ्यो। अनि दिदीको अफिस जाने भनेर म चाहिँ गइरहन्थेँ टाइम टाइममा। अनि ए यो त नक्कली छ, यसलाई एक्ट्रेस बनाउनुपर्छ भनेर भन्नुहुन्थ्यो। अनि एक्टिङ गर्ने भनेर अनि दिदीलाई सोध्नुभयो, अनि दिदीले अफकोर्स गर्छ नि भन्नुभयो। सो किन मलाई यस्तो गर्यो भने म्युजिक भिडियोमा ब्रेक दिनुभयो। अनि ठ्याक्क त्यतिखेरै हाम्रो अनिल सिंहजीको चाहिँ I love you भन्ने गीत आउँदै रहेछ, अनि फेरि रिरिलिज गर्न लागेको रहेछ त्यो गीत। अनि त्यसमा म्युजिक भिडियोमा काम गर्ने भनेर भने। अनि पछि त्यसरी नै त्यसपछि हाम्रो हिमाल सागरको के अरे धेरै धेरैले चर्चा गर्ने तिमी त अचेल दामी भएछौ भन्नेमा गराउनु भयो। नवीन सुब्बाजीको दलन भनी ऊ बनिरहेको थियो, के अरे टेलिफिल्म बनिरहेको थियो, त्यसमा पनि मलाई अडिसनमा आलोक दाइले नै जान प्रेरित गर्नुभएको।
टेलिफिल्म भन्नाले पछि दिया मास्के हुनुभयो नि, जुन रोलमा तपाईँलाई पनि गर्नुभएको थियो क्या हो?
होइन, हाम्रो चाहिँ फर्स्ट जेनेरेसनमा उहाँ हो, सेकेन्ड जेनेरेसनमा को आशा मगराती हुनुहुन्थ्यो कि थर्डमा मलाई राख्नु भएको थियो है।
ए अँ,
तर त्यो कहिले पनि सम्भव नै भएन। अडिसनमा पास भएर कन्ट्र्याक्ट पनि साइन गरिसक्यो।
एक समय थियो क्या म्युजिक भिडियोमा तपाईँको उषा रजक भन्ने बित्तिकै छुट्टै छाप थियो, प्रायः सबै गीतहरू एकदमै हिट थियो, भिडियोहरू पनि हिट थियो। त्यो समयमा त युट्युबको जमाना थिएन पक्कै पनि, टिभीमा हेर्नु पर्थ्यो, रेडियोमा गीत सुन्नु पर्थ्यो। त्यो जमानाको आफू हिट कलाकार, हिट नायिका भइराख्दाखेरि कस्तो लाग्दो रहेछ अहिले सोच्दाखेरि, कतिको खुसी लाग्दो रहेछ, अथवा त्यो बेलामा कस्तो फ्यान बेस पाउनुहुन्थ्यो र अहिले कस्तो पाउनुहुन्छ?
सो त्यो चाहिँ मैले ठ्याक्क +2 सिद्धाएपछि गरेको हो, कला क्षेत्रमा आएको हो, मोडलिङ गर्न थालेको हो। अनि +2को म बोर्ड टपर हो, अनि राम्रो पढ्थेँ, नर्ड हो, नक्कल सकल त्यस्तो विधि गर्न आउँदैन थियो कला क्षेत्रमा, कहिले पनि स्टेजमा म गएको थिएन। अनि त्यही पहिलो थियो। अनि सबैले चिन्नुहुन्थ्यो बाटोमा हिँड्दा, मलाई लाज लाग्थ्यो कि लाइक किन चिन्यो भनेर। सो कला मात्र गर्न पायो भने त कसैले नचिन्दै पनि हुन्थ्यो जस्तो लाग्थ्यो। अनि एक्सपोजर अलिक बढी नै हुन थाल्यो। अनि पछि ब्याचलर्स पढ्न जाँदाखेरि चाहिँ कस्तो अप्ठ्यारो लाग्थ्यो मलाई, तेरि कसैले नचिने उषा आयो उषा आयो भनेर भन्थ्यो। सो पपुल्यारिटी एकदम थियो। त्यही म्युजिक भिडियोजको कारणले गर्दाखेरि नै पछि मैले धेरै एक्सपोजर पाएँ, फिल्महरूमा जान पाएँ, नाटकमा पनि इन्ट्रोडक्सन भयो। आजको दिनमा आएर रङ्गमञ्च मेरो मुटुको सबभन्दा नजिक छ। अनि अहिले पनि चिन्नुहुन्छ, त्यही I love you गीतको मोडल होइन भने तपाईँ चाहिँ त्यस्तै।
तर जति दर्शकले त्यो बेलामा चिन्नुहुन्थ्यो नि त्यति दर्शकले अहिले तपाईँलाई चिन्नुहुन्न। जति चाम त्यो बेलामा उषा रजकको थियो अहिले छैन, तपाईँलाई पनि आफैलाई पनि फिल हुन्छ होला, कहिलेकाहीँ दुःख लाग्छ अथवा होइन यो समयकै माग हो, सबैकोमा यही हुन्छ भन्ने हुन्छ कि के हुन्छ?
भगवान्को कृपाले मलाई कतिजनाले चाहिँ दोस्रो पुस्ताकी नायिका भनेर चिन्नुहुन्छ। पहिला जस्तो थियो अहिले त्यही चार्म रिभाइभ गर्न सकेको छु र विदेश पलायन भएर फर्किएको चाहिँ अनि सबभन्दा सक्सेसफुल नायिका मै भनेर भनिदिनुहुन्छ। कतिको सही हो गलत हो मलाई थाहा छैन। अनि मैले चाहिँ पपुल्यारिटीलाई, लोकप्रियतालाई कहिले पनि प्राथमिकतामा राखिनँ कि। सो त्यही भएर कति मन पराउनुहुन्छ अडियन्सले, कति मलाई वास्ता गर्छ, कति मेरो चियो चर्चो गर्छन्, चर्चा कति हुन्छ, त्यो कहिले पनि प्राथमिकतामा नराखेको भएर चाहिँ आफ्नै काम मात्र गरिरहँ, आफ्नो कलालाई चाहिँ सबैभन्दा न्याय पुऱ्याउँ, सबभन्दा मेहनत गरौँ र टप क्वालिटीको कला आफूलाई कलाकार बनाएर चाहिँ दर्शकलाई प्रस्तुत गरौँ भनेर चाहिँ मलाई यो चार्म पपुल्यारिटीको बारे चाहिँ खासै वास्ता छैन।
जस्तो तपाईँ आफैलाई चाहिँ म्युजिक भिडियोमा अभिनय गर्न बढी इच्छा, चाहना, रुचि, रमाइलो लाग्छ कि फिल्ममा चाहिँ के लाग्छ?
फिल्म भयो भने चाहिँ इन्टेन्स सबै मनपर्छ मलाई। सबभन्दा मनपर्ने अब कुन चाहिँ प्लेटफर्म मनपर्छ भन्दा चाहिँ नाटक नै हो, रङ्गमञ्च नै हो। रङ्गमञ्चमा चाहिँ जीवित हुन्छ, यो एउटा जीवन्त अभिनय गर्न पाउँछ, त्यसमा रिटेक्सहरू हुँदैन। सो कलाकारको लागि सबैभन्दा ठुलो च्यालेन्ज हो। अहिले हामी पुलिस क्लबमा, नेपाल पुलिस क्लबको अगाडि उभिरहेछौँ। अनि एउटा इन्ट्रेस्टिङ चिज भनिदिइहाल्छु। म +2 पढ्दाखेरि चाहिँ मैले नेपाल आर्मीमा फर्म भरेको थिएँ कि, अनि कुरिरहेको थिएँ, अनि आन्सर कहिले पनि आएन। अनि यतापट्टि मोडलिङमा मैले लक्स ब्युटी स्टार भन्ने ब्युटी पेजेन्टमा पनि अप्लाई गरेको थिएँ, यताबाट छिटो आन्सर आइदियो, अनि त्यही भएर चाहिँ म यतातिर लागेँ। सो मलाई I like discipline, I like hard work, I like to do my best in everything that I do. अनि त्यही भएर चाहिँ सबै चिज मलाई ठिक लाग्छ। कला क्षेत्र मेरो लागि आशीर्वादै हो। कस्तो म धन्य छु, थ्याङ्कफुल छु।
जस्तो तपाईँको समयको जुन I love you music video लगायतका थुप्रै तपाईँका सुपरहिट म्युजिक भिडियोमा काम गर्नुभएका सहकर्मीहरू पनि प्राय त्यो फिल्डमा अहिले हुनुहुन्न क्या? तपाईँ को कोलाई सम्झिनुहुन्छ अहिले?
हाम्रो ओ my goodness, हाम्रो कुसुमे रुमाल टूको मेरो सह निरज बराल भयो, अनि पछि रुबी भट्टराई, अनि हाम्रो इकु सुलेमान शङ्कर पनि बिचमा कति काम गर्यो उसले।
निरज बराल।
अनि पछि हाम्रो, ओहो उसको नामै बिर्सिन थाल्यो अब। हाम्रो म्युजिक भिडियोमा सहकार्य गर्थ्यो हामीले, हाम्रो सुपर श्रेष्ठ भन्ने चाहिँ I love you music भिडियोको कलाकार हुनुभयो। अनि अग्रजहरू पनि एक्टिभ हुनुहुन्थ्यो त्यतिखेर, सबैजना त्यति हो अहिले याद आएको।
जस्तो तपाईँलाई पछिल्लो समय के छ भने अलिक बढी फ्याक्ट बोल्ने जुझारु नायिकाको रूपमा पनि हेर्नुहुन्छ क्या दर्शकले, अथवा तपाईँको फेसबुक स्ट्याटस, सामाजिक सञ्जालमा तपाईँको लेखाइहरू, स्ट्याटसहरू पनि त्यही हिसाबको देखिन्छ। कतिको थ्रेट आउने गर्छ त्यो लेख्दै गर्दा अथवा भन्दै गर्दाखेरि?
यो एकछिन है, सरी, सो म सिधा सिधा बोल्छु, मलाई चिप्लो घसी गरेर बोल्न आउँदैन। के छ र जिन्दगीमा है, कति त्यो प्रिटेन्ड गर्ने, कति नकाब लगाउने, कति मास्किङ गर्ने, जे हो त्यही हो, बोल्नुपर्छ जस्तो लाग्छ। मेरो त इच्छा त्यही हो, राम्रो मरण मर्नु छ मलाई। मरण मर्दाखेरि चाहिँ कुनै मनमा कुण्ठा नलिकन जसलाई माया गर्छु माया गर्छु भनिदिन्छु, जसले मलाई अन्याय गरेछ अन्याय गरेछ भनिदिन्छु। यो क्षेत्र भएन, यो क्षेत्रमा यो कमी कमजोरी छ र यसरी हामीले इम्प्रुभ गर्नुपर्छ भनेर भनिदिन्छु। अनि बोलेको मात्रै होइन, मैले गरेको पनि छु। सो एयरपोर्टको कुरै गर्नुहुन्छ भने अहिले एयरपोर्टमा चाहिँ हजुरको एस्कालेटर, त्यस्तो चिप्लिने एस्कालेटर राखेको छ। हामीलाई के ठानेको, नेपाली भन्नाले हेपेको ट्राभल चर्चामा आए।
त्यो भिडियो तपाईँको चर्चामा पनि थियो।
अनि मिडियालाई thank you so much, मिडियाले पनि धेरै सपोर्ट गर्नुभयो। अनि पछि अहिले त एयरपोर्टमा यस्तो व्यवस्थित भएको छ कि तपाईँको आउँदाखेरि अहिले लेख्नुहुन्छ साथीहरू, उता विदेशमा बस्ने नेपालीहरूले लेख्नुहुन्छ कि thank you so much उषाजी, तपाईँले गर्दाखेरि अब मेरो आमा बुवा नेपाल जाँदाखेरि चाहिँ एक्सिडेन्ट्सहरू हुँदैन भनेर भन्नुहुन्छ। अनि चेन्जेस आएको छ। सो हामी सबैजना बोल्नुपर्छ आफ्नो आफ्नो क्षेत्रमा, जब जब अन्याय हुन्छ बोल्नुपर्छ, अनि त्यही त परिवर्तन आउँछ जस्तो लाग्छ। सो this is me. मलाई भर्खर रुन्छे डन भनेर भन्नुभयो, रुन्छ अरे, अनि कति धेरै रुन्छ अरे, अनि पछि तर डर लाग्दो पनि छ अरे, डन जस्तो पनि छ अरे। So there you go.
जस्तो विगतको कुनै एउटा तपाईँको एउटा आफ्नो डिसिजनलाई लिएर कहिलेकाहीँ गुनासो पश्चाताप आफैसँग हुन्छ कि हुँदैन? कि विगतलाई सम्झेर कतिको अथवा भावुक रमाइलो के हुनुहुन्छ, के सोच्नुहुन्छ?
म त पर्फेक्ट पटक्कै छैन, टन्नै इम्प्रुभमेन्ट गर्नु छ। म अझै पनि हुर्किँदैछु, 40 वर्ष हुनलाई अझै पनि हुर्किँदैछु, सिक्दैछु। अनि मेरो रिग्रेट्स चाहिँ छैन है। काम केही गर्नुभन्दा केही नगर्नु चाहिँ रिग्रेट हुँदो रहेछ कि। सो कुनै पनि अपर्च्युनिटी, कुनै पनि अवसर आउँदाखेरि मैले अँगालेर लिएकी छु। कुनै पनि सिचुएसनमा मैले आफ्नो क्षमता अनुसार, आफ्नो बलबुद्धि अनुसार चाहिँ मैले पछि सरेको छैन। आफूभन्दा कमजोरलाई सधैँ हेल्पै गरेछु, आफूभन्दा ठुलोलाई आदरै गरेछु। So no regrets.
केही समय तपाईँ कला क्षेत्रभन्दा अलिक बाहिर हुनुहुन्थ्यो अथवा परदेशमा हुनुहुन्थ्यो क्या, के कुराले फेरि देशमै तान्यो अथवा यो कलाकारिता क्षेत्रमै तान्यो, कला क्षेत्रमा तान्यो, के छ?
हामी चाहिँ कलाकार कहिले पनि कला छोड्न सक्दैन रहेछ। म 8 वर्ष विदेश बसेको, बिचमा कथा भन्ने फिल्म गरेको छु, युट्युबमा छ अहिले, सौगात मल्ल र मेरो प्रशान्त रसाइलीले डिरेक्ट गर्नुभएको। अनि त्यो एउटा मात्रै गर्न पाएँ 8 वर्षमा, 2011देखि 19सम्म। 19मा चाहिँ कठपुतली फिल्म गर्नको लागि म देश छिरेको, फिर्ता जान्छु भनेर सोचिरहेको थिएँ, तर कोभिड भइदियो। सो अब देशको मायाले मलाई यस्तो तान्यो कि म यतै छु।
जस्तो केही समय अगाडि, केही दिन अगाडि तपाईँले राख्नुभएको एउटा भिडियो सामग्रीले पनि सामाजिक सञ्जालमा एउटा चर्चा, एउटा खालको बहस निम्त्याएको थियो क्या। तपाईँले एउटा भिडियो सामग्री राख्नु भएको थियो, स्वर्गीय अभिनेता शारुक ताम्राकारलाई सम्झँदै त्यो विषयमा अझ प्रश्न पारिदिनुहोस् न, के थियो अथवा उहाँलाई कसरी सम्झिनुहुन्छ?
हामी धेरै चिज लुकाउँदा रहेछौँ, हामी एकदम एउटा हाँसोको नकाब लगाएर हिँड्दा रहेछौँ, भित्रभित्र केबाट गुज्रिरहेका छौँ कोही पनि बोल्दैनौँ। यो मानसिक पीडा जुन चाहिँ आजकलको यो जमानाको सबैभन्दा ठुलो पीडा हो, सबैभन्दा ठुलो इस्यु हो संसारभरि, नेपालमा मात्र होइन, त्यो बोकेर हिँड्दा रहेछौँ। अनि त्यो भार बोक्दा बोक्दा मलाई गह्रौँ भएको हो र मैले मेरो सबैभन्दा नजिक भनेको चाहिँ दर्शक नै हुनुहुन्छ। अनि दर्शकको अगाडि मैले राखिदिएँ त्यो मेरो बिलौना, त्यो मेरो दुःख, त्यो मेरो भार, अनि सबैले मायाको रूपमा हेर्नुभयो। मैले उसलाई शारुक ताम्राकारलाई 2019देखि चिनेको। हाम्रो उसले हाइट भन्ने फिल्म बनाएको थियो, त्यो फिल्म छैन, ऊ त म कलाकार भएर एक्टिभ हुने बेला ऊ त सानो बच्चै थियो होला होइन।
ए, धेरै लामो समय अगाडि त होइन।
अनि उसको फिल्म हेरेको थिएँ, सृष्टि श्रेष्ठ राखेर बनाउनु भएको छ हाइट भन्ने फिल्म बाई शारुक ताम्राकार चाहिँ बाहिरै छ, अनि I mean it's online somewhere. अनि त्यो हेरेर हाम्रो भेट भएको हो। पछि उसले फिल्म पनि बनायो, मलाई राखेर एकदम प्रेरित भएर एउटा फिल्म पनि बनाएको छ। त्यसरी हामी एकदम घनिष्ठ मित्र बन्यौँ, परिवारको एउटा अंश जस्तै थियो शारुक ताम्राकार। अनि उसको मम्मीसँग पनि क्लोज छु म, एकदम राम्रो मान्छे हुनुहुन्छ उहाँ। उहाँले भोग्नुभएको पीडाहरू एकदम के गर्नु, कता कताबाट प्रेरणादायी बन्न पुगेको छ। त्यस्तै हो।
जस्तो के कुराले चाहिँ उहाँको अझ सम्झना आइरहन्छ कि तपाईँलाई? अब के एउटा कुरा त्यस्तो कुरा होइन, त्यो कुराले पनि कहिले
त्यस्तो त छैन। ओभरअल मैले उसलाई छुट्याएर चाहिँ हेर्न सक्दिनँ, तर ओभरअल चाहिँ मलाई आइरहेको हुन्छ उसको याद। राम्रो मान्छे हो, राम्रो मान्छेको याद सधैँ आउँछ, राम्रै किसिमले आउँछ। I think we should end this है, हामीहरू भित्र पनि जानुपर्ने, एन्ड भएको जस्तो छ।
ठिक छ, ठिक छ।
के लास्ट एउटा क्वेसन?
तपाईँले त्यही भिडियो सामग्रीमा लास्टमा एउटा आफ्नो पनि राख्नु भएको थियो क्या, म आफै पनि डिप्रेसनमा छु लगायतका, मलाई पनि आत्महत्या गरौँ गरौँ लाग्ने खालका कुराहरू पनि आएका थिए भन्ने कुराहरू राख्नु भएको थियो क्या।
हो हजुर, मैले जे भनेको छु भिडियोमा त्यो सबै सत्य हो। अनि त्यहाँ सबै छ। अहिले मैले हजुरहरूलाई के भनिराख्ने, मलाई यसरी घरिघरि त्यसको बारे सोद्धाखेरि चाहिँ मलाई फेरि पीडा हुन्छ कि, सो त्यो पनि विचार गरिदिनु होला। तपाईँले कसैको डिभोर्स भएको छ भने यो चाहिँ मिडियालाई है, तपाईँहरू सबैजनालाई अलि संवेदनशील हुनुपर्छ कि त्यो मान्छेको भर्खर डिभोर्स भएको हुन्छ, सबको दुःख पाएको हुन्छ, छोराछोरी के भएको हुन्छ, त्यसकै बारे घरिघरि घोचपेच गर्दै त्यसको बारे सोद्धाखेरि राम्रो इन्टेन्सनले सोद्धाखेरि पनि घोचपेच भइरहेको हुन्छ कि उहाँहरूले इच्छा गरेर, हामीले इच्छा गरेर आफै भन्न मान्यो भने चाहिँ भन्ने हो, तर यो घरिघरि सोच्दाखेरि मैले फेरि बाँच्नुपर्छ कि त्यो क्षणहरू।
ए, त्यो कुराहरूले चाहिँ तपाईँलाई ब्याकफायर गरेको थियो त्यो समयमा भनौँ न।
तपाईँलाई त्यस्तो लाग्दैन मलाई ब्याकफायर गरे जस्तो हो? ट्रिगर हुन्छ कि, त्यसलाई ट्रिगर भन्छ होइन। घरिघरि मैले त्यो हो मलाई दुःख भयो भनेर भनिसकेँ, यसरी आउँदा घरिघरि हो मलाई दुःख भयो भनेर घरिघरि भन्नुपर्दाखेरि चाहिँ मलाई सुख जस्तो फिल चाहिँ हुँदैन।
हस्
कुनै यो चिजबाट कुनै एउटा राम्रो हुन्छ पब्लिकको लागि भने त बोलिदिउँला, त्यो मैले त्यही भनिसकेँ, आत्महत्या नगर्नु होला, हेल्पलाइन्सहरू यो यो हो भनेर मेरो सोसियल मिडियामा गएर हेर्नु होला। Thank you so much,
हस्, समय र कुराकानीका लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
thank you.